महिलाको हक अधिकार सुनिश्चित गर्ने विषय नेपालमा लामो समयदेखि नीति, कानून र आन्दोलनको केन्द्रमा रहे पनि व्यावहारिक यथार्थ अझै सन्तोषजनक देखिँदैन। शिक्षा, राजनीति र रोजगारीमा महिलाको सहभागिता बढे पनि विभेद, हिंसा र असमान अवसर जस्ता समस्या अझै पूर्ण रूपमा अन्त्य हुन सकेका छैनन्। एक रिपोर्ट। नेपालमा लैंगिक समानताको बहस नयाँ होइन। पितृसत्तात्मक सोच, लैंगिक विभेद र परम्परागत मान्यताले महिलालाई अझै पनि दोस्रो दर्जाको नागरिक जस्तै व्यवहार गर्ने प्रवृत्ति कायम राखेको छ। दशकौंदेखि महिलाले शिक्षा, स्वास्थ्य, रोजगारी, राजनीति र सामाजिक सम्मानको क्षेत्रमा समान अधिकारका लागि संघर्ष गर्दै आएका छन्। संविधानले समानताको अधिकार सुनिश्चित गरे पनि व्यवहारमा भने अझै पनि महिलामाथि विभेद, हिंसा र अवसरको असमानता कायम छ। समाज परिवर्तन हुँदै गएको छ, महिलाको सहभागिता बढेको छ, तर लैंगिक विभेदको जरा अझै समाजको संरचना, सोच र व्यवहारमा गहिरो रूपबाट अझै निक्लिन सकेको छैन। विशेष गरी दुर्गम क्षेत्रमा यो समस्या देखिन्छ। महिनावारीका बेला हुने विभेद, बालविवाह र गरिबीले उनीहरूको शिक्षा र आत्मनिर्भरता प्रभावित पारेका छन्। लैंगिक विभेदको अर्को गम्भीर पक्ष भनेको महिलामाथिको हिंसा हो। घरेलु हिंसा, दाइजो प्रथा, यौन दुर्व्यवहार, बलात्कार, मानव बेचबिखन जस्ता घटनाले महिलाको सुरक्षा र स्वतन्त्रतामाथि प्रश्न उठाइरहेका छन्। कानून बनेका छन्, सजायका व्यवस्था पनि छन्, तर पीडित महिलाले न्याय पाउन अझै कठिनाई भोग्नु परेको तितो यथार्थ छ। कतिपय घटनामा समाजकै दबावका कारण महिलाहरू समस्यामा पर्ने गरेका छन्। हरेक कार्यस्थलमा पनि महिलाले समान अवसर पाउन संघर्ष गर्नु परेको छ। सरकारी तथा निजी क्षेत्रमा महिलाको सहभागिता बढे पनि नेतृत्व तहमा उनीहरूको उपस्थिति कम रहेको छ। समान काम गरे पनि तलबमा विभेद हुने, महिलालाई सक्षम ठान्ने जस्ता समस्या अझै विद्यमान छन्। अहिलेको राजनैतिक क्षेत्रमा हेर्दा नेपालले केही सकारात्मक उपलब्धि हासिल गरेको छ। संविधानले महिलाको प्रतिनिधित्व सुनिश्चित गरेपछि संघीय संसददेखि स्थानीय तहसम्म महिलाको सहभागिता उल्लेखनीय रूपमा बढेको छ। तर अझै पनि धेरै महिलालाई स्वतन्त्र निर्णय लिन नदिने, पुरुषकै प्रभावमा राजनीति गर्नुपर्ने र प्रतीकात्मक सहभागितामै सीमित हुने आलोचना सुन्दै आइरहेका छन्। अहिलेको समयमा भने सामाजिक चेतनाको विस्तारसँगै महिलाले आफ्ना अधिकारबारे आवाज उठाउँदै आइरहेका छन्। महिला हिंसा विरुद्ध अभियान, शिक्षा पहुँच विस्तारका प्रयासहरूले सकारात्मक प्रभाव पारेका छन्।
चाहिँ लैङ्गिक ताका सवालहरू चाहिँ त्यति देखिएनन् हैन। त्यो भएर चाहिँ हामीले अब महिलाहरूले चाहिँ कसरी अब लैङ्गिकताका सवालहरूलाई चाहिँ सरकारलाई चाहिँ कसरी अब घचघच्याउने, जवाफदेही कसरी बनाउने भन्ने विषयमा चाहिँ हामीले यो कार्यक्रम चाहिँ आयोजना गर्न खोज्यौँ। लैङ्गिक यौनिक अल्पसङ्ख्यक छ हैन, दलित महिलाहरू छ, जनजाति महिलाहरू छ, सीमाङ्कित अपाङ्गता भएका महिलाहरू छ हैन, विभिन्न समुदायका विभिन्न क्याटेगोराइजका महिलाहरू छन् र उनीहरूको सवाललाई पनि अब एउटा निष्पक्ष तरिकाले अगाडि आउनुपर्छ।
इज्जतको नाउँमा, आफ्नो चाहिँ प्रतिष्ठाको नाउँमा, आफ्नो भोलि चरित्र हत्या हुन्छ कि भन्ने नाउँमा पनि अझै पनि धेरै महिलाहरू, तपाईँ सहरिया भन्नुहोस्, ग्रामीण समुदायका भन्नुहोस्, पढे लेखेकै महिलाहरूले पनि हिंसा सहेरै बसेको पनि अवस्था छ कि अलिअलि आउन थालेको हो। तर अझै पनि यी खालका चाहिँ अवधारणाहरूले गर्दाखेरि चाहिँ आउन सकेको छैन। तिमी जुनसुकै खालको सरकारमा पनि महिलाका मुद्दाहरू चाहिँ अनवरत बगि नै रहन्छन्। जबसम्म समतामूलक समाज निर्माण हुँदैन तबसम्म जुनसुकै सरकार आए तापनि महिलाका मुद्दाहरू चाहिँ निरन्तर चलिरहन्छ भन्ने उद्देश्यले नै यो खालको चाहिँ कार्यक्रम आयोजना गरिएको।
लैंगिक विभेद अन्त्य गर्न कानून मात्र पर्याप्त हुँदैन, सोच र व्यवहार परिवर्तन पनि आवश्यक हुन्छ। महिलाहरू अहिले घरभित्र मात्र सीमित छैनन्। उनीहरू राजनीति, प्रशासन, व्यवसाय, संचार, खेलकुद र प्रविधिको क्षेत्रमा क्षमता प्रमाणित गरिरहेका छन्। समस्याको समाधान गर्न विभिन्न प्रयासहरू गर्दा गर्दै पनि चुनौतीहरू भने अझै कायमै छन्। लैंगिक समानता महिलाको मात्र मुद्दा होइन, यो समग्र समाजको विकाससँग जोडिएको विषय हो। जबसम्म महिलाले सुरक्षित, सम्मानित र समान अवसरयुक्त जीवन पाउँदैनन्, तबसम्म समृद्ध समाजको कल्पना अधुरो नै रहन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।